नमस्कार, तपाईहरुलाई स्वागत छ नेपाल अनलाइन स्कुलमा। आज हामी क्लास 10 को ज्योमेट्री सिरिजमा रहेका छौँ। हाम्रा विगत केही दिनहरूदेखि ज्योमेट्रीको सिरिजहरू तपाईहरुमाझ आइरहेको छ। त्यसै सन्दर्भमा आज हामी क्लास 10 को ज्योमेट्री सिरिजको पनि बेसिक कन्सेप्टलाई लिएर आएका छौँ। बेसिक कन्सेप्ट फर ज्योमेट्री भनेर हामीले लेखेका छौँ। हो, यो बेसिक भनेको बेसिक कन्सेप्ट फर ज्योमेट्री भनेर भनेका छौँ। यो चाहिँ सबै यो भिडियो चाहिँ तपाईले स्किप गर्नुभयो भने तपाईलाई निकै ठुलो घाटा हुन सक्छ, किनभने यहाँ ज्योमेट्रीको हरेक कन्सेप्टहरू यहाँ हामीले भन्छौँ है। ट्रायङ्गल भनेको के हो, एङ्गल भनेको के हो, प्यारलोग्राम भनेको के हो, रेक्ट्याङ्गल भनेको के हो, यस्तो कुरादेखि लगेर तपाईलाई टाइप अफ एङ्गलको बारेमा हामी सम्पूर्ण रूपमा यहाँ चर्चा गर्छौँ। यो चाहिँ हामीले क्लास 10 लेखे पनि यो चाहिँ class video for class 6 class हो। यो कुन कुन क्लासको लागि भिडियो भन्दाखेरि फ्रम ग्रेड 6 भन्छु म चाहिँ है। ग्रेड 6, 7, 8, 9, 10 हो। यो यतिवटा क्लासलाई हामी कभर गर्नेछौँ है। तपाईको ज्योमेट्रीमा तपाईलाई कुनै पनि प्रब्लम छ भने हो, 6 क्लासदेखि आउने ज्योमेट्रीका प्रब्लमहरू नैदेखि हामी कभर गर्न गइरहेका छौँ। तपाईहरू हुनुहुन्छ नेपाल अनलाइन स्कुलमा, तपाईहरूलाई स्वागत छ। हो, तपाईको कुनै पनि समस्याहरू, तपाईको एसईई को प्रिपरेसनलाई हामी बेस्टभन्दा बेस्ट बनाउन नेपाल अनलाइन स्कुलले तपाईहरूको लागि अनलाइन क्लासहरू सञ्चालन गरेको छ। अनलाइन भन्दा पनि यो चाहिँ हामी भिडियोको थ्रुबाट तपाईले नबुझेका कुराहरू केही बुझ्न तपाईलाई हेल्प हुन्छ भन्ने हेतुले हामीले यो नेपाल अनलाइन स्कुलले प्रोभाइड गरेको एउटा तपाईलाई सर्भिस हो। यसै गरी अफलाइनमा पनि हामी अभाइलेबल हुन्छौँ हो। यसै गरी हामी तपाईलाई काउन्सिलिङको लागि, तपाईलाई पर्ने समस्याको लागि, तपाईको गाइडलाइन्सको लागि, तपाईले फ्युचरमा कस्तो वेबाट तपाईको करियरमा सक्सेस हुने भन्ने जस्तो कुराहरूमा हामीले हेल्प गर्दै आएका छौँ र यसमा तपाईहरूलाई पनि हेल्प गर्नेछौँ। र अब हामी बेसिक कन्सेप्ट फर ज्योमेट्री भनेर हामीले लेखिसकेका छौँ। हो, हामीले ज्योमेट्रीमा जान्नै पर्ने कुराहरू के के हुन् त है। हो, हामी फर्स्ट अफ अल हामी के कुरा चाहिँ जान्नुपर्छ। हामीले क्लास मलाई लाग्छ क्लास 2 3 बाटै हामी ज्योमेट्री पढ्दै आएका छौँ। हो, 2 3 4 5 6 7 8 9 10 हो। अहिले हामी के गर्दैछौँ भन्दाखेरि एसईई को प्रिपरेसन गर्दैछौँ। हो, एसईई इक्जामिनेसनलाई कसरी बेस्टभन्दा बेस्ट बनाउने भन्ने हामी सोचिरहेको बेला एसईई यो ज्योमेट्री भनेको कस्तो हो भने तपाईले 6 7 मा राम्रोसँग ज्योमेट्री पढ्नु भएको थिएन भने तपाईलाई 7 8 मा पनि असाध्यै गाह्रो लाग्थ्यो। 7 8 मा गाह्रो लागिसकेपछि 9 10 त तपाईले ज्योमेट्री भन्दा बित्तिकै तपाईलाई नेगेटिभ थट्सहरू तपाईको माइन्डमा खेल्न थाल्छ। हो, त्यसैले तर वास्तवमा ज्योमेट्री भनेको हाम्रो डेली लाइफसँग युज हुने, एकदमै युज हुने म्याथमेटिक्स हो। ज्योमेट्री भनेको हाम्रो डेली लाइफमा हामीले गर्ने दैनिक काममा हो यो ज्योमेट्री आइरहेको हुन्छ। हो, हरेक एङ्गलको कुराहरू आउँछ, हरेक प्लेन लाइनहरूको कुराहरू आउँछ, प्यारल लाइनहरूको कुरा आउँछ, भर्टिकल लाइनहरूको कुराहरू आउँछ, होरिजेन्टल लाइनहरूको कुराहरू आउँछ। हो, यो चाहिँ हामी ज्योमेट्रिकमा डिल गर्छौँ। त्यसैले तपाईहरू नआत्तिएर यो भिडियो स्किप नगरेर बिस्तारै यो नोट बनाउन सक्नुहुन्छ। र हुन त हामी एकैचोटि दिन्छौँ तपाईलाई नोट है, तर नोट बनाउन सक्नुहुन्छ जसले चाहिँ तपाईको एसईई इक्जामिनेसन भनेको तपाईको के अरे ज्योमेट्रीको करियरमा, ज्योमेट्रीको तपाईको सेक्सनमा एकदम ड्रास्टिक चेन्जहरू हुन्छ। हो, जसले गर्दा तपाईहरूले सोचे अनुसार ज्योमेट्रीमा तपाईको स्टेपहरू अगाडि बढाउन सक्नुहुन्छ। यो चाहिँ क्लास 5, म चाहिँ यो क्लास 6 देखि 10 को लागि भनेर यो भिडियो भनेको छु हैन। अब चाहिँ हामी बेसिक कन्सेप्टतिर जाउँ है। बेसिक कन्सेप्टमा हामी ट्रायङ्गलको कुरा गर्छौँ है। ट्रायङ्गल हो, ट्रायङ्गल हामीले पढ्यौँ हो, हामीले बच्चैदेखि ट्रायङ्गल भनेर पढ्यौँ, जहिले पनि ट्रायङ्गल पढ्यौँ, ट्रायङ्गलको टाइपहरू पढ्यौँ हो। खासमा ट्रायङ्गल भनेको के हो त?
हो, ट्रायङ्गल भनेको तीनवटा एङ्गल हो, के अरे थ्री एङ्गल्स हो। थ्री एङ्गल्स भएको एउटा हो इन्क्लोज सर्फेसलाई के भन्छौँ त हामी ट्रायङ्गल भन्छौँ। यसको मतलब थ्री एङ्गल हुनको लागि थ्रीवटा लाइन जोइन टुगेदर हुनुपर्छ है। हो, ट्रायङ्गल भनेको के रहेछ त तीनवटा लाइनलाई हो हामीले हो एउटा फर्स्ट लाइन, यो लाइन ए मानौँ, यो बी मानौँ, यो लाइन सी मानौँ हो, सी मान्यौँ हो। जब जोड्यौँ हामीले तब चाहिँ के गर्यौँ त यसको हामीले के अरे अब चाहिँ हामीलाई के भन्न सक्यौँ त भन्दाखेरि यो चाहिँ ट्रायङ्गल हो भनेर भन्न सक्यौँ है। हो, अब चाहिँ तपाईँले जान्नै पर्ने है ट्रायङ्गलमा हो, ट्रायङ्गलमा के हुन्छ भन्दाखेरि तीनटा साइड हुन्छ है। ट्रायङ्गलको प्रपर्टिज भनेर हामी लेख्छौँ, प्रपर्टिज अफ ट्रायङ्गल भनेर भनेका थियौँ। They have three sides हो, थ्री साइड्सहरू हुन्छन् भनेर मैले एबिसी भनेर यो फिगरबाट हेर्दाखेरि एबिसी भनेर थ्रीवटा साइड यहाँ लेखिसकेको छु हो। तिनीहरूसँग के हुन्छन् भन्दाखेरि तीनटा साइड हुन्छन्। त्यसै गरी they have three angles हो। अब ट्रायङ्गल भनेको के हो त त्रिभुज भनेर भन्छ नेपालीमा हो। तीनवटा भुजा भएको र तीनवटा साइड है हो भएको एउटा सेपलाई के भन्छौँ त हामी त्रिभुज भनेर भन्छौँ। त्यसको दुईटा गुणहरू भनेका के हुन् भनेको तीनवटा साइड हुन्छन् र तीनटा एङ्गल हुन्छन् है। अर्को चाहिँ हामीले इम्पोर्टेन्ट है, अब हामी 9 10 मा पुगेपछि यो चाहिँ हामीले बच्चामा पढेको कुरा हो है, बच्चैदेखि तपाईँले पढ्नुभयो। अब 9 10 मा हामीले यसको एउटा युज चाहिँ गर्नुपर्छ, त्यो भनेको म 3 नम्बरमा लेख् द, यो त 6 7 मा पनि युज गर्नुपर्छ। The sum of triangle is 180 degree हो। यो चाहिँ तपाईँलाई इम्पोर्टेन्ट पोइन्ट हो है। हो ल है, यसको मतलब यो एङ्गल, यो एङ्गल, यो एङ्गल हो, यो तिनटा एक्स वाइ जेड भन्ने एङ्गल छ भने हो x plus y plus z is equal to 180 degree लेख्न सक्नुहुन्छ हो। यो चाहिँ हामीले के हो त भन्दाखेरि यो चाहिँ ट्रायङ्गलको प्रपर्टिज हो है। तपाईँले ट्रायङ्गल भनेको बुझ्नुभयो। ट्रायङ्गल भनेको के रहेछ त तिनटा साइडले बनेको एउटा ज्योमेट्रिकल सेपलाई हामी ट्रायङ्गल भन्छौँ। यसमा चाहिँ के हुँदो रहेछ तिनटा साइडहरू हुँदो रहेछ, तिनटा चाहिँ एङ्गल हुँदो रहेछ र the sum of triangle is 180 degree भनेको यो चाहिँ यसको योगफल चाहिँ यसका भित्री कोणहरूको योगफल कति हुन्छ भन्दाखेरि 180 डिग्री हुन्छ है। यो चाहिँ तपाईँले ट्रायङ्गलमा जान्नै पर्ने कुरा है। अब हामी टाइप अफ ट्रायङ्गल भनेर पढ्छौँ होइन। Type of triangle, types of triangle हो। ल है, हामी अब टाइप अफ ट्रायङ्गलहरू पढ्न गइरहेका छौँ है। टाइप अफ ट्रायङ्गल भनेर तपाईँले सानैदेखि पढ्नुभएको एक नम्बरमा मैले इक्विलेटरियल ट्रायङ्गल भन्छु। ट्रायङ्गल, इक्विलेटरियल ट्रायङ्गल हो। इक्विलेटरियल ट्रायङ्गल भनेको यस्तो ट्रायङ्गल हो जसको चाहिँ सबै साइडहरू इक्वल हुन्छ। इक्विलेटरियल भनेको इक्वल लेन्थ भएको भनेको लेन्थ त हाम्रो साइडको हुन्छ हो। यो एङ्गल, यो एङ्गल, यो एङ्गल, ए सरी यो साइड, यो साइड, यो साइड चाहिँ इक्वल भएको ट्रायङ्गललाई चाहिँ के भन्छौँ भन्दाखेरि हामी इक्विलेटरियल ट्रायङ्गल भन्छौँ है। यो कुनै पनि एउटा साइड हामीलाई दियो भने हो हामी बाँकी अरू साइड पनि इक्वल हुन्छ भनेर बुझ्छौँ। यसलाई रिप्रेजेन्ट गर्न चाहिँ यस्तो टाइपको सिम्बल युज गरिन्छ है, अथवा सिङ्गल पनि युज गर्न सकिन्छ ताकि तपाईको बराबर छ भन्न खोजेको है। एउटा कुरा के भयो, के रहेछ भन्दाखेरि इक्विलेटरल ट्रायंगलमा हो the all sides are equal हो। अब तपाईले जान्नुपर्ने अर्को कुरा हुन आउँछ, अल साइड इक्वल भएपछि अल एंगल पनि इक्वल हुन्छ है। All sides are equal हैन, यो लेखौँ यसलाई all angles are equal हो। अल एंगल are equal त भन्यो हो, तर चाहिँ तपाईले मेन जान्नुपर्ने कुरा चाहिँ अब मैले यो x मानिदिएँ भने यो पनि x हुन्छ, यो पनि x हुन्छ। मैले अघि यहाँ माथि नै फर्स्टमै लेखिसकेँ x plus y plus z is equal to 180 degree हुन्छ, sum of triangle 180 degree हुन्छ भनेको x plus x plus x is equal to 180 degree लेख्न सक्छु म, सम अफ ट्रायंगल हो। 3x is equal to 180 degree लेख्न सक्छु, x is equal to 60 degree लेख्न सक्छु हो। यसको मतलब के रहेछ भन्दाखेरि इक्विलेटरल ट्रायंगलको एंगलहरू जहिले पनि दिए पनि नदिए पनि कति हुँदो रहेछ, 60 डिग्री हुँदो रहेछ है। Each angle in equilateral triangle हो, equilateral triangle have some 60 degree। हेर्नुहोस् है, तपाईलाई यो चाहिँ क्लास 10 को लागि यो पोइन्ट चाहिँ सबभन्दा इम्पोर्टेन्ट हो र हिडन पोइन्ट हो है। यो पोइन्ट तपाईको उसमा लेख्दैन, फेरि क्वेसन सोद्धाखेरि यो पोइन्ट चाहिँ लेख्दैन है। यो तपाईले इक्विलेटरल ट्रायंगल देख्नुभयो भने अटोमेटिक बुझ्नुपर्छ कि त्यसको एंगलहरू के हो त भन्दाखेरि 60 डिग्री हो भनेर बुझ्नुपर्छ है। हो, यसमा हामीले के गरेका छौँ भनेपछि अब इक्विलेटरल ट्रायंगलको बारेमा पढ्यौँ र अब हामी आइसोसेलियस ट्रायंगल भनेर 2 नम्बरमा पढ्छौँ है। 2 नम्बरमा आइसोसेलियस ट्रायंगल हो। आइसोसेलियस ट्रायंगल भनेको यस्तो ट्रायंगल हो जसको कुनै दुईटा साइड चाहिँ इक्वल हुन्छ हो। ल मैले यो र यो माने हो, यो र यो इक्वल हुन सक्छ अथवा हो यो र यो साइड इक्वल हुन सक्छ अथवा कुन हुन सक्छ भन्दाखेरि यो र यो साइड, यो र यो साइड इक्वल हुन्छ हो। हाम्रो फिगर 1 पनि आइसोसेलेस ट्रायंगल हो, फिगर 2 पनि आइसोसेलेस ट्रायंगल हो, फिगर 3 पनि आइसोसेलेस ट्रायंगल हो। हो, यो तिनटा फिगर बनाइसकेपछि हामीले चाहिँ प्रपर्टी नम्बर 1 मा के लेख्न, any two sides are equal भनेर लेख्न सक्छौँ कि नै हो। यो सकिसकेपछि हामीले 2 नम्बरमा हामीले के कुरा एंगल है, the base angle are also equal हो, यो कुरा चाहिँ हामीले जान्नुपर्छ। अब बेस एंगल भनेको के हो त भन्ने कुरा हो है। यो दुईटा, यो साइड र यो साइड इक्वल छ भनेपछि यो साइडको बेसमा भएको भनेको यो एंगल र यो एंगल इक्वल हुन्छ। यो एक्स छ भने यो पनि एक्स हुन्छ है। यो र यो एंगल इक्वल हुन्छ, यो वाई छ भने यो पनि वाई हुन्छ र अब यो एंगल र यो एंगल इक्वल हुन्छ, यो ए छ भने यो पनि ए हुन्छ है। यो चाहिँ हामीले जान्नुपर्छ है। आइसोसेलियस ट्रायंगल हामीले इक्विलेटरल ट्रायंगलमा तिनटा प्रपर्टिज पढेका थियौँ भनेपछि आइसोसेलियस ट्रायंगलमा दुईटा प्रपर्टिज पढेका छौँ। त्यो भनेको यो प्रपर्टी चाहिँ तपाईलाई निकै इम्पोर्टेन्ट हुन्छ फर the SEE examination.
लागि है। अब हामी थर्डमा जाउँ, स्केलेन ट्रायङ्गल। स्केलेन ट्रायङ्गल हो। स्केलेन ट्रायङ्गलमा के हुन्छ भन्दाखेरि हो, स्केलेन ट्रायङ्गलमा हो के हुन्छ भन्दाखेरि अब हामी पहिला फिगर बनाऊँ हो। ल है, अलि ठुलो बनायौँ। यो साइड, यो साइड, यो साइड कुनै साइड पनि इक्वल हुँदैन है। हामीले पढिसक्यौँ, नन साइड्स are equal हो, कुनै साइड पनि इक्वल हुँदैन भनेपछि दुई नम्बरमा पनि नन एङ्गल are equal. यो चाहिँ तपाईले म्याथमेटिक्समा जान्नै पर्ने बेसिक कुरा हो। यो चाहिँ तपाईले जान्नु भएन भने अहिलेसम्म म्याथमेटिक्स पढ्नु भएको छैन भनेर सोच्नु होला है। यो किनभने यो चाहिँ तपाईको फन्डामेन्टल भन्दा पनि फन्डामेन्टल कुराहरू छन् है। ल, हामी छौँ नेपाल अनलाइन स्कुलमा। हामी नेपाल अनलाइन स्कुलबाट तपाईहरुलाई एसईको प्रिपरेसन गराइरहेका छौँ। एसईको प्रिपरेसन गराउँदै गर्दा नेपाल अनलाइन स्कुलले तपाईहरुको एसई एक्जामिनेसन राम्रो होस् भनेर हामीले अनलाइन क्लासहरू चलाएका छौँ। त्यसै गरी त्यस्तै रिक्वायर्ड स्टुडेन्टको लागि हामी अफलाइन क्लास पनि सञ्चालन गर्छौँ हो। त्यसको लागि तपाईहरुलाई कुनै पनि डाउट, कुनै पनि कोही कोही स्टुडेन्ट के हुन्छ भनेपछि उनीहरू बोल्न डराउँछ हो, आफूभित्र आएको कुराहरू एक्सप्रेस गर्न डराउँछ हो। तपाईहरु के हुन्छ भनेपछि फिजिकल्ली उसलाई इन्टरेक्ट गर्नुपर्ने हुन्छ हो। कोही कोहीहरू अनलाइनबाट नबुझ्न सक्नुहुन्छ हो, तिनीहरूको लागि हामीले अफलाइन क्लासको पनि व्यवस्था गरेका छौँ हो। र कस्तो हुन्छ भनेपछि कतिपय स्टुडेन्टहरूलाई यो अनलाइन बुझ्नै गाह्रो भइदिन्छ हो। मैले एउटा यो टिचरसँग भेटेर यति 2-4 दिन पढ्न पाएको भए कति राम्रो हुन्थ्यो हो, म बुझ्थेँ, मेरो करियर राम्रो हुन्थ्यो, म म्याथमेटिक्समा राम्रो हुन्थेँ हो, र मैले आफूले चाहेको सब्जेक्ट के अरे लिन पाउँथेँ भनेर तपाईँलाई त्यस्तो डाउटमा हुनुहुन्छ भने तपाईँ आँखा चिम्लेर नेपाल अनलाइन स्कुललाई सम्झिनुहोस् है। तपाईँ आँखा चिम्लेर नेपाल अनलाइन स्कुलमा सम्झिनुहोस्। त्यसको लागि नेपाल अनलाइन स्कुल तपाईँलाई एनी डिस्ट्रिक्ट अफ नेपाल हो, हामी सबै अल डिस्ट्रिक्ट अफ नेपालमा हामी अभाइलेबल हुन्छौँ र हामी अहिले काठमाडौँको बानेश्वरमा रहेका छौँ हो। बानेश्वरबाट तपाईँहरूलाई यो सर्भिसहरू प्रोभाइड गरिरहेका छौँ हो। तपाईँलाई करियर सम्बन्धी, एजुकेसन फिल्ड सम्बन्धी जस्तो सुकै डाउट होस् हो, जस्तो सुकै डाउट भए पनि हामी के गर्छौँ त त्यससँग सम्बन्धित एक्सपर्टहरूलाई तपाईँहरूको कनेक्सन गरिदिन्छौँ हो। त्यो भएपछि तपाईँहरूले एक्सपर्टसँग विदाउट एनी कस्ट होइन, एक्सपर्टसँग आफ्नो जिज्ञासा राख्नुहुन्छ, आफ्नो करियर गाइडलाइन्सको कुराहरू सिक्न सक्नुहुन्छ, जसले गर्दाखेरि तपाईँको एउटा एम, तपाईँको एउटा टार्गेट, ड्रिम सक्सेस गर्ने एउटा राम्रो वे बन्छ, सर्टकट वे बन्न सक्छ हो। त्यसमा हामी चाहिँ तपाईँहरूको लागि हेल्पिङ ह्यान्ड्स बन्छौँ हो। हाम्रो कन्टेन्टहरू तपाईँहरू आफू पढ्नुहोस्, आफ्नो साथीभाइबिच सेयर गर्नुहोस् र हामीलाई सल्लाह सुझाव दिन नबिर्सिनु होला हो। ल, अब चाहिँ हामी आज ज्योमेट्री कन्सेप्टमा थियौँ। ज्योमेट्री कन्सेप्ट चाहिँ मैले भनेको थिएँ ग्रेड 6, 7, 8, 9, 10 को लागि युजफुल हामी गरिरहेका छौँ यहाँ हो। यो भनेको हामीले ट्रायङ्गल पढ्यौँ हो, ट्रायङ्गलको टाइप्स पढ्यौँ हो। ल, अब चाहिँ हामी एङ्गल हो, जुन चाहिँ क्लास 6 देखि सुरु हुन्छ। त्योभन्दा पहिला हामी before going to the section of angle we are discuss something हो। त्यो भनेको के हो भन्दाखेरि स्ट्रेट लाइन भनेर बुझ्नुपर्छ है। हामी एउटा सरल रेखा भनेर भन्छ नेपालीमा हो, स्ट्रेट लाइन, स्ट्रेट लाइन हो। स्ट्रेट लाइन भनेको के हो त? एउटा सिधा रेखालाई चाहिँ स्ट्रेट लाइन भन्छौँ। केही पनि छैन, नेपाली मिनिङ हो। स्ट्रेट लाइन, स्ट्रेट भनेको सिधा, लाइन भनेको रेखा हो, सिधा रेखा भनेर भन्छ हो। यसलाई भन्छ स्ट्रेट लाइन भनेर भन्छ हो। अब हामी प्यारलल लाइन भनेर भन्छौँ है हो।
हो। यो लाइन प्यारलल लाइन भनेको यस्ता लाइन हुन्, यिनीहरू इन्फिनिटीमा पुग्दा पनि यिनीहरू एक आपसमा के हुँदैनन्, मिट हुँदैनन्। भनेको मतलब यिनीहरू बिचको ग्याप छ नि यो हो, यो ग्यापहरू इक्वल हुन्छ है। हो, यो ग्यापहरू जहिले पनि इक्वल हुने भएकाले योलाई के भन्छ भन्दाखेरि इन्फिनिटीमा जाँदा पनि मिट हुँदैन भनेपछि यसलाई चाहिँ प्यारलल लाइन भनेर भन्छ है। हो, ल यसलाई चाहिँ यसरी जनाइन्छ। हो, तपाईले यस्तो देख्न बित्तिकै के बुझ्नु पर्यो कि यो चाहिँ प्यारलल लाइनहरू हुन्। हो, यिनीहरू चाहिँ कहिले पनि काहीँ पनि गएर मिट हुँदैनन्, भनेको भेट्दैनन्, एकअर्कालाई भेट्दैनन् र यिनीहरूको डिस्टेन्स भनेको जहिले पनि यिनीहरूको ग्याप भनौँ, डिस्टेन्स होइन ग्याप भनौँ होइन, ग्याप चाहिँ जहिले इक्वल हुन्छ। हो, यो कुरा चाहिँ तपाईँले बुझ्नु पर्यो है। हामीले लाइनको बारेमा कुरा गऱ्यौँ र यहाँ प्यारलल लाइनको बारेमा कुरा गऱ्यौँ र पर्पेन्डिकुलर लाइनको पनि कुरा गरिदियौँ। हो, पर्पेन्डिकुलर लाइन भनेको यस्तो लाइन हो जुन चाहिँ 90 डिग्रीमा रहेको हुन्छ है, नेपालीमा लम्ब भनेर भन्छ। हो, यो 90 डिग्रीमा छ भनेपछि हो यसलाई चाहिँ के भन्छ भन्दाखेरि पर्पेन्डिकुलर लाइन हो। यसलाई चाहिँ के भन्छ, प्यारलल लाइन हो। हो, हामीले ट्रायङ्गलको बारेमा पढिसकेपछि पर्पेन्डिकुलर स्ट्रेट लाइनको बारेमा पढ्यौँ, एक नम्बरमा स्ट्रेट लाइनको बारेमा पढ्यौँ, दुई नम्बरमा प्यारलल लाइनको बारेमा पढ्यौँ भने तिन नम्बरमा पर्पेन्डिकुलर लाइनको बारेमा पढ्यौँ। यो पनि एक आपसमा पर्पेन्डिकुलर हुन्छ जब यो 90 डिग्री हुन्छ। हो, लाइन एबी र सिडी पर्पेन्डिकुलर है, एबी पर्पेन्डिकुलर टु सिडी भनेर तपाईँ लेख्न सक्नुहुन्छ है। हो, यसलाई चाहिँ एबी हो सिडी थियो भनेपछि एबी प्यारलल टु सिडी भनेर उ गर्न सक्छ। यो चाहिँ प्यारललको सिम्बल हो भनेपछि यो चाहिँ पर्पेन्डिकुलरको सिम्बल हो है। ल, अब चाहिँ हामी के गरिरहेका छौँ भन्दाखेरि हामी अब एकचोटि फेरि लेखौँ, यो चाहिँ के को सिम्बल हो भनेर भनेको थिएँ पर्पेन्डिकुलर, र यो चाहिँ के हो त भन्दाखेरि प्यारलल लाइनको सिम्बल हो है। अलिकति छड्के हुन्छ हो। ल, प्यारलल लाइन हामी एकदमै बेसिकबाट जाँदैछौँ है, तपाईलाई बोरिङ पनि लाग्न सक्छ किनभने यो भनेको क्लास 6 देखिको मैले कभर गरिरहेको छु, 10 क्लासलाई हिट गरेर है, एसई इक्जामिनेसन प्रिपेरेसनमा गरेका भाइ बहिनीहरूलाई मैले हिट गरेर क्लास कतिदेखिको त 6 देखिको कुराहरू यहाँ म तपाईँहरूलाई रिभाइज गराउँदैछु है। हामीले ट्रायङ्गलको बारेमा त पढ्यौँ है, लाइनको बारेमा पढ्यौँ, हामीले लाइनको पनि प्यारलल लाइन, पर्पेन्डिकुलर लाइन र स्ट्रेट लाइन भनेर पढ्यौँ भनेपछि अब हामी पढ्छौँ एङ्गल हो। एङ्गलको लागि हो, एङ्गलको लागि हामी नभई नहुने कुरा पढ्छौँ है। एङ्गलको लागि हामी सबभन्दा पहिला एक नम्बरमा के पढ्छौँ भन्दाखेरि स्ट्रेट एङ्गल भनेर पढ्छौँ। स्ट्रेट एङ्गल हो, हामीले अघि नै गरिसक्यौँ हो। स्ट्रेट एङ्गल भनेको के हो त भन्दाखेरि हामीले स्ट्रेट लाइन बनाइसकेका थियौँ कि नै हो। यो लाइनमा स्ट्रेट लाइनमा बनेका एङ्गलहरूलाई के भन्छ भन्दाखेरि स्ट्रेट एङ्गल भन्छ है। हो, जति पनि हुनसक्छ, यो एक्स छ भने यो वाई छ, यो जेड हुनसक्छ, यो 50 डिग्री हुनसक्छ हो, जेसुकै हुनसक्छ हो। यो भएपछि स्ट्रेट एङ्गलको प्रपर्टिज के हुन्छ भन्दाखेरि हाम्रो एक नम्बरमा ल मैले ल यो लेखेपछि प्रपर्टिज के हुन्छ त हो, यसका गुणहरू के के हुन्छ स्ट्रेट एङ्गलको भन्दाखेरि the sum of straight angle is 180 degree भनेर हामीले लेख्यौँ कि नै हो, यो चाहिँ हुन्छ। यसको मतलब तपाईले 50 plus x plus y plus z is equal to 180 degree लेख्न सक्नुहुन्छ। कारण सम बिङ स्ट्रेट एङ्गल लेख्दा पनि हुन्छ, सम अफ स्ट्रेट एङ्गल हो, यति चाहिँ तपाईले लेख्नुपर्छ है।
हो। स्ट्रेट एङ्गलको एउटा मात्रै गुण पढ्यौँ हामीले, त्यो भनेको के हो भन्दाखेरि the sum of straight angle is 180 degree भनेर है। यो स्ट्रेट एङ्गल आउन पनि सक्छ तपाईँको न्युमेरिकल गर्दाखेरि, यो चाहिँ तपाईँले थाहा पाउनु पर्यो। स्ट्रेट एङ्गल भनेको एउटा प्लेन लाइनमा बनेको के हो त, एङ्गलहरू हो भनेर तपाईँले बुझ्नु पर्यो है। अब 2 नम्बरमा जाँदाखेरि यो चाहिँ एकदमै इम्पोर्टेन्ट हो, अल्टरनेट एङ्गल हो। हेर्नु है भाइ बहिनीहरू, अलिकति ध्यान दिएर हेर्नु होला है। ल हामी जान्छौँ अल्टरनेट एङ्गल। अल्टरनेट एङ्गललाई मैले के भनिदिएँ भन्दाखेरि जेड सेप दिएँ, हेर्नु हो कि होइन? ल मैले जेड सेप लेखिदिएँ, जेड सेपलाई अल्टरनेट एङ्गल भनेर भन्छ भने है हो। ल यो भइसकेपछि ल यो जेड सेपै बनाएँ नि हो। ल यसलाई अब हामी तन्काउन सक्छौँ, यसलाई पनि तन्काइदिएँ मैले, यसलाई पनि तन्काइदिएँ र यसलाई पनि तन्काइदिएँ र यसलाई पनि तन्काइदिएँ, हेर्नु है हो। अब हाम्रो जेड चेन्ज भइसक्यो हो। तर इनिसियल्ली जेडमा बनेको एङ्गल भनेको यो थियो नि हो, यसको मतलब हो जेडमा बनेको एङ्गल यो हुन्छ हो। यो एङ्गल चाहिँ अल्टरनेट एङ्गलले के भन्छ भन्दाखेरि alternate angle are always equal है। ल alternate angle are always equal हो। मैले इक्वल भनेर यो ए यो बी है, A is equal to B लेखेँ, तर अहिले म लेख्न पाउँदिनँ किनभने यो अल्टरनेट एङ्गल हुनको लागि हो, यो अल्टरनेट एङ्गल हुनको लागि अथवा यो अल्टरनेट एङ्गल इक्वल हुनको लागि they must be in same parallel line हो। एउटै प्यारलल लाइनमा नभएसम्म हामीले यसलाई अल्टरनेट एङ्गल भन्न सक्दैनौँ। यसको लागि एउटा रिक्वायर कन्डिसन भनेको के रहेछ त, अल्टरनेट एङ्गल हुनु पर्यो हो। अलवेज इक्वल अन्डर हो, under same under parallel line भन्यौँ होइन, सेम लेख्न पर्दैन, अन्डर लाइन हो। अब त बुझ्नुभयो नि हो, तपाईँको यो उल्टो जेड लेख्नुहोस् हो या जस छाडो जेड लेख्नुहोस् हो, तर जेड सेप चाहिँ देख्नु पर्यो है तपाईँले। अब तपाईँको आँखा चाहिँ कहाँ कुद्नु पर्यो, जेड सेपमा है। कतिखेर, जब दुईटा लाइन प्यारलल दिएको छ है। यसरी प्यारलल दिने बित्तिकै जेड सेप खोज्न हिँड्नु पर्यो है। तपाईँ मैदानमा उत्रिसकेपछि यहाँ जेड सेप खोज्न निस्किनु पर्यो है, जसले गर्दाखेरि यो प्यारलल देख्न बित्तिकै तपाईँ जेड सेप छ कि छैन खोज्नु पर्यो है। जेड सेप देख्न बित्तिकै they are equal है हो। यो ज्योमेट्री सेक्सन भनेको यस्तो सेक्सन हो जहाँ विदाउट थोरै क्यालकुलेसनबाट तपाईँको लजिकबाट चाहिँ फुल एन्सर आउन सक्छ है। तपाईँको सानो अड्काइले के गरिदिन्छ, ज्योमेट्रीको थोर के अरे एकदम सानो कन्सेप्ट हुन्छ तर एकदम इम्पोर्टेन्ट कन्सेप्ट हुन्छ। त्यो कन्सेप्ट तपाईँलाई थाहा भइदिएन भने तपाईँले छोड्नुपर्ने हुन्छ हो, त्यसैले एकदमै ध्यान दिनु होला है। अब हामीले अल्टरनेट स्ट्रेट एङ्गल पढ्यौँ, अल्टरनेट एङ्गल पढ्यौँ। अब चाहिँ हामी के गर्छौँ भनेपछि 3 नम्बरमा जाउँ, करस्पोन्डिङ एङ्गल। करस्पोन्डिङ एङ्गल हो, करस्पोन्डिङ एङ्गल त लेखेँ, अब यो पनि कुनै सेपमा हुन्छ होला हो। ल यो पनि सेपमा हुन्छ है। ल तपाईहरुलाई म सेप दिएँ हो। यो एफ सेपमा बनेको एङ्गलहरू यो हो कि होइन? हो नि हो। ल अब चाहिँ म यसलाई ठुलो बनाउँछु है, तन्काउँछु। यो एङ्गलहरू हो कि होइन? हो। यो भएपछि यसलाई तन्काइदिएँ मैले, यसलाई पनि तन्काइदिएँ र यसलाई पनि तन्काइदिएँ। हेर्नु त एकै फिगर आयो। तर अहिले हाम्रो करस्पोन्डिङ एङ्गल हो। अघि अल्टरनेट एङ्गल जेड सेपमा लिएका थियौँ भने अहिले एफ सेपमा भएको एङ्गल यो र यो हो कि होइन? हो। यो एङ्गल ए छ भनेपछि यो बी छ भनेपछि ए is equal to be हुन्छ। तर अहिले हुन्न, जहाँसम्म यिनीहरू प्यारलल लाइनमा हुन्नन् हो। प्यारलल लाइनमा हुन बित्तिकै ए is equal to be लेख्न पाइन्छ है। करस्पोन्डिङ एङ्गल हुनको लागि पनि प्यारलल लाइन हुनै पर्ने हुँदो रहेछ हो। यदि प्यारलल लाइन छैनन् भने एफ सेप देख्नुभयो भने त्यहाँ तपाईँले केही पनि इक्वल लेख्न पाउनुहुन्न हो कि होइन? ल हो। ल अब यसलाई यहाँ लेखौँ, Corresponding angle are always equal in same नलेखौँ, in अहिले हामीले के लेखेका थियौँ, अन्डर प्यारलल लाइन भनेको चाहिँ इक्वल अन्डर प्यारलल लाइन हो कि होइन? अब चाहिँ बुझ्नुभयो ल है। अब यो सेपमा है, यो सेपलाई अलिकति ध्यान दिएर हेर्नु होला। यो सेपमा हेर्दाखेरि यो र यो मैले के भने ऊ यस्तै टाइपको यो एङ्गल र यो एङ्गल पनि त उल्टो एफमा छ नि, हेर्नुहोस् त। यो एङ्गल हो, मैले यो डार्क गरेँ, यो एङ्गल र यो एङ्गल पनि त प्यारलल, यो दुईटा प्यारलल लाइन छँदैछ हो, प्यारलल यो पनि इक्वल हुन्छ है हो। त्यसै गरी हेर्नु त यो एङ्गल र यो एङ्गल पनि इक्वल हुन्छ हो कि होइन? सेम देख्नुभयो। र यो एङ्गल छ नि, यो एङ्गल र यो एङ्गल पनि इक्वल हुन्छ हो। यसरी चाहिँ एउटैमा हेर्नु त कति धेरैवटा तपाईँले के देख्नुभयो त, करस्पोन्डिङ एङ्गल देख्नुभयो है। अब हामी थर्ड पछि फोर्थ नम्बरमा जाउँ, को इन्टेरियर एङ्गल हो। को इन्टेरियर एङ्गल भनेर भनेको छ है। यो भनेको के हो भन्दाखेरि को इन्टेरियर एङ्गल भनेको यहाँ मैले ब्राकेटमा लेख्छु, कुन सेपमा हुन्छ भन्दाखेरि यु सेपमा हुन्छ है। यो भनेको यु सेपमा भएको एङ्गलहरू यो हो। अब हामी यसलाई इलोङ्गेट गरौँ हो, जस्तो पनि यो हुनसक्छ है, यो है। अब चाहिँ यसलाई पनि तन्काइदिउँ, यसलाई पनि तन्काइदिउँ, यसलाई पनि तन्काइदिउँ, फेरि हाम्रो त्यही सेप आयो। तर अहिले एङ्गलको पोजिसन फरक छ है सबैमा। अब यो र यो प्यारलल हुनु पर्यो हो, अन्डर the same parallel हुनु पर्यो कि परेन? ल है, the sum of co interior angle is कति डिग्री त? 180 degree under the parallel line. बुझ्नुभयो हो? यति कुरा चाहिँ हामी अब यसमा यो र यो पनि त को इन्टेरियर एङ्गल छ नि हो, यसरी चाहिँ तपाईँले देख्नु पर्यो है। अहिले चाहिँ लगभग लगभग हामीलाई यो 10 क्लासमा चाहिने सबै हामीले यहाँ कभर गरिसक्यौँ है। अर्को भनेको 5 नम्बरको भनेको हाम्रो के थियो भनेपछि हो, 5 नम्बरको हाम्रो क्वेसन के थियो भन्दाखेरि, ल यो त सिधै, ए सरी पहिला यहाँ सेपै लेखिदिएछौँ, पहिला नाम लेख्यौँ, भर्टिकल्ली अपोजिट एङ्गल हो, विपरीत शीर्षाभिमुख कोण भन्छ। यसलाई चाहिँ के सिम्बलले जनाइन्छ भन्दा एक्स सिम्बलले है। ल एक्स सिम्बल भनेको ल यसमा त केही पनि छैन, यो एङ्गल is equal to यो एङ्गल हुन्छ र यो एङ्गल हो is equal to यो एङ्गल हुन्छ है हो, यति मात्रै छ है यसमा कन्सेप्ट हो। Vertically opposite angle are equal हो, यसको लागि पनि प्यारललको कन्डिसन हुँदैन है। अब हामीले 5वटा ट्रायङ्गल पढिसकेका छौँ। एउटा कुरा हाम्रो यहाँ गर्दै जाँदाखेरि ट्रायङ्गलमा एउटा कुरा 9 क्लासको थ्योरम एउटा तपाईँको 10 क्लासमा युज हुन्छ, त्यो थ्योरम चाहिँ छुटेको जस्तो लाग्यो, यो चाहिँ म लेख्छु है। ट्रायङ्गलमा के हुन्छ भनेपछि यहाँ ट्रायङ्गल बनाउनु भयो हो, एउटा कुनै साइड लम्ब्याउनुहोस् हो, जुनै पनि लम्ब्याउन सक्नुहुन्छ हो। ल यो साइड लम्ब्याइदियो अथवा यो साइड लम्ब्याइदियो, ल हो, ट्रायङ्गल त ट्रायङ्गल हो नि हो। यो ट्रायङ्गल यो एङ्गल छ नि, यो एङ्गल एक्स छ भनेपछि यो ए छ यो बी छ भनेपछि x is equal to A plus B लेख्न सक्नुहुन्छ है। यो चाहिँ तपाईँले जान्नु पर्यो है। ल यो ए छ यो बी छ भनेपछि यो एक्स छ भनेपछि यसमा पनि सेम हुन्छ, यो यो ए छ, यो बी छ भन्दाखेरि यो पनि एक्स छ भनेपछि सबैमा कन्डिसन चाहिँ के हुन्छ, x is equal to a plus b भनेर अप्लाई गर्न सक्नुहुन्छ। किन 9 क्लासमा तपाईँले थ्योरम प्रुभ गर्नुभयो, रिलेसन अफ एक्सटेन्डेड एङ्गल अथवा exterior angle of a triangle and its opposite के हो त internal angle, sum of its opposite internal angle of के हो त ट्रायङ्गल भनेर यसरी यसको कारण पनि लेख्न सक्नुहुन्छ है। यो चाहिँ तपाईँलाई एकदमै इम्पोर्टेन्ट है, यो एकदमै एसईमा एकदमै रिपिटेड है हो। ल यो भइसकेपछि अब हामीले ट्रायङ्गलको 10 क्लासलाई चाहिने फोकस गर्दैछौँ हामी, क्लास 10 लाई हो कि होइन? तर हामी कहाँबाट जाँदैछौँ, क्लास 6बाट जाँदैछौँ। हामी स्ट्रेट लाइन पनि पढ्यौँ हो, प्यारलल लाइन पढ्यौँ, पर्पेन्डिकुलर लाइन पढ्यौँ। त्यसै गरी हामीले के पढ्यौँ भन्दाखेरि ट्रायङ्गल पढ्यौँ हो, ट्रायङ्गल पढ्यौँ। ट्रायङ्गल पछि हामीले के पढ्यौँ भन्दाखेरि एङ्गलहरू पढ्यौँ हो, टाइप अफ एङ्गल हो। टाइप अफ एङ्गल भनेको हामी स्ट्रेट एङ्गल भनेका थियौँ र अल्टरनेट एङ्गल पढेका थियौँ हो। अल्टरनेट पछि corresponding angle, cointerior angle, vertically opposite angle हामीले पढ्यौँ हो। यो भइसकेपछि अब हामी क्लास 10 को न्युमेरिकल सल्भ गर्न हामी के के पनि गरौँ भन्दाखेरि हामी सर्कलतिर पनि जाउँ है। क्लास 9सम्म चाहिँ सर्कल छैन जस्तो लाग्छ है मलाई, तर क्लास 10 मा चाहिँ सर्कल छ है। सर्कल भइसकेपछि हो, ल सर्कल भइसकेपछि अब चाहिँ के हुन्छ भनेपछि यो एउटा सर्कल भयो हो, यसको चाहिँ हामी पर्पटी चाहिँ लेख्छौँ है। ल यो ओरिजिन हुन्छ हो, ए सरी यो के हुन्छ सेन्टर हुन्छ हो, यसलाई चाहिँ हामी डायमिटर भन्छौँ हो, एबी हो, एबी को नाम हो डायमिटर हो, के भन्छ भन्दाखेरि डायमिटर है। अब यो ओ हो नि हो, ओएलाई चाहिँ हामी रेडियस भन्छौँ हो, रेडियस भनेर भन्छौँ। भनेपछि हामीले हो यो एङ्गल छ नि, यो सर्कमफ्रेन्समा हामीले थ्योरममा पढिसकेका छौँ हो, जस्तै एङ्गल एओबीलाई चाहिँ हामी के भन्छौँ, एट सर्कमफ्रेन्स हो, अथवा इन्स्क्राइब एङ्गल। इन्स्क्राइब एङ्गल भनेको के हो त, यो परिधिलाई छोएको हो, यो सर्कमफ्रेन्सलाई छोएको एङ्गललाई इन्स्क्राइब एङ्गल भनेर भन्छौँ। अब चाहिँ हामी ल यो गऱ्यौँ भनेपछि हाम्रो सिडी हो नि हो, एङ्गल सिओडी चाहिँ हाम्रो के हुन्छ, सेन्ट्रल एङ्गल हो, एङ्गल भयो कि भएन हो। यो चाहिँ हाम्रो के के हुन् भन्ने कुरा मात्र हो। अब चाहिँ हामी एउटा दुईटा पोइन्ट लेखौँ, हामीले थ्योरममा लेखिसकेका छौँ हो। एउटामा चाहिँ के हुन्छ भन्दाखेरि inscribe angle on same arc are always equal हो, यो भन्न सक्नुहुन्छ। यसको मतलब के हो भन्दाखेरि हो, यो सेन्टर ओ हुन्छ हो, इन्स्क्राइब एङ्गल ल हो एबी हो, यो सिडी भनेर छ हैन हो, यो सेम आर्कमा छ नि हो, यो एङ्गल र यो एङ्गल इक्वल हुन्छ हो। यो भनेको यो 50 डिग्री छ भने यो पनि 50 डिग्री नै हुन्छ है। र त्यसै गरी दुई नम्बरमा के हुन्छ भन्दाखेरि इन्स्क्राइब एङ्गलको कुरा गऱ्यौँ हामीले हो, inscribe angle is half of central angle standing on same arc हो। दुई नम्बर हामीले लेख्यौँ। यो भनेको के हुन्छ भन्दाखेरि यो ओ भयो भने हो सेम आर्क भनेको हाफ अफ इन्स्क्राइब एङ्गल चाहिँ इच हाफ भन्यो नि हो, यो 50 डिग्री छ भने यो के हुन्छ 25 डिग्री हुन्छ भन्न खोजेको है। ए सरी 25 डिग्री हुन्छ है, 50 को आधा 25 है। अब तिन नम्बरमा The inscribed angle on semi circle is कति हुन्छ? 90 डिग्री हुन्छ है। सेमी सर्कलमा बनेको इन्सक्राइब एङ्गल के हुन्छ त भन्दाखेरि हो, यो सर्कल हो, यो ओ हो भनेपछि सेमी सर्कल भनेको आधा सर्कलमा बनेको इन्सक्राइब एङ्गल अहिले यो चाहिँ जहिले 90 डिग्री हुन्छ है। 3-4 नम्बरमा के हुन्छ भन्दाखेरि the opposite angle in CYC cyclic quadrilateral is the opposite angle in cyclic quadrilateral is 180 degree भनेर भनेको छ। यो भनेको के हो भन्दाखेरि हेर्नु त, यो भनेको एउटा सर्कल भएको छ, यो ल हो, यो साइक्लिक क्वाड्रिलेटरल भएको छ हो। यो एङ्गल र यो एङ्गलको सम चाहिँ यो x छ भने यो y छ भने x plus y is equal to कति हुन्छ भन्दाखेरि 180 डिग्री हुन्छ भन्न खोजेको मात्र हो है। हो, यसरी चाहिँ तपाईँले सल्भ गर्न सक्नुहुन्छ है। यो हामी सर्कलमा थियौँ अहिले हो। सर्कलका चाहिँ केही थ्योरमहरूलाई नै हामीले सर्ट क्वेसनमा सोध्ने भएकाले यो चाहिँ हामीले कभर गरेका छौँ। र यसै गरी अब हामी जान्छौँ प्यारलग्राम। प्यारलग्राम भनेको के हो? हो, हामीले सानै क्लास 6 देखि जस्तो लाग्छ हो, यो प्यारलग्राम पढेका थियौँ। यो साइड इक्वल एन्ड प्यारलल हुन्छ है। प्यारलल लाइनको कन्सेप्ट भनेका थियौँ नि, यिनीहरू कहीँ गए पनि मिट हुँदैन है। यो लाइन पनि इक्वल पनि हुन्छ, opposite line are equal and in parallel line, parallel भनेर भन्छ हो। यो साइडहरू इक्वल हुन्छ है, र यो एङ्गल र यो एङ्गल पनि इक्वल हुन्छ है। हो, यो एङ्गल र यो एङ्गल पनि के हुन्छ, इक्वल हुन्छ प्यारलग्रामको है। यो कुरा चाहिँ थाहा पाउनुपर्छ। एरिया निकाल्ने बिएच हुन्छ, बी इन्टु एच हो समथिङ। यहाँबाट हामीले हाइट यो एच हामीले निकाल्न सक्यौँ भने यसको एरिया निकाल्न सक्छौँ हो। यो भइसकेपछि अब हामी चाहिँ कहाँ जाउँ भन्दाखेरि थ्योरम नम्बर क्लास 10 को लागि है, फर क्लास 10 को लागि मात्र हो, यो 9 क्लासमा छैन हो। के भन्छ भन्दाखेरि एरिया अफ एलएलजिएम भनेको parallelogram standing on same base and between the same parallel line are equal हो कि होइन हो। यो चाहिँ हामीले थ्योरम नम्बर 1 मा प्रुभ गरेका थियौँ। यहीले भन्न खोजेको के त, यो एउटा सेम बेसमा छ, एउटा बेसमा छ हो। कतिलाई फिगर बनाउन आउँदैन है, यो एकदम ध्यान दिनु होला। सेम बेस भनेपछि बनाएको छु, सेम प्यारलल लाइन है। यो बेस एबी भन्ने बेस हो भनेपछि प्यारलल लाइन एबिसिडी दिउँ होइन, यो प्यारलल लाइन हो नि। सेम बेसमा छ भनेपछि हामी यहाँबाट बेस, अब यहाँबाट एउटा प्यारलग्राम बनाउँदैछौँ हो। एबिडिई भन्ने एउटा प्यारलग्राम बन्यो भने यो पनि यहाँबाट एउटा प्यारलग्राम बन्दैछ। यो भनेको एबी, यो चाहिँ एफ राख्यौँ, एफसी भन्ने अर्को प्यारलग्राम बन्यो हो। यो थ्योरमले भन्न खोजेको चाहिँ area of ABDE is equal to area of के हो त एबिएफसी हो। यो चाहिँ तपाईलाई एकदमै काम लाग्ने सर्ट क्वेसनको लागि र तपाईको थ्योरम प्रुभ गर्नको लागि र अनसिन थ्योरमको लागि नभई नहुने कुराहरू हो है। यसै गरी अब हामी 2 नम्बरमा जाउँ, प्यारलग्रामको 2 नम्बर है। 2 नम्बरमा के हुन्छ भन्दाखेरि भाइ बहिनीहरू, 2 नम्बरमा हामी चाहिँ area, the area of triangle is half of area of parallelogram standing on same base and between the same parallel line are always equal हो। यति चाहिँ हो। यसको पनि म फिगर बनाइदिन्छु। यो बेस एबी भएपछि अब हामी प्यारलल लाइन सिडी भयो, AB and CD parallel line छ हो। यो भएपछि यहाँबाट के बन्यो त एउटा ऊ बन्यो र यहाँबाट हामी एउटा के बनाउँदैछौँ भने ट्रायङ्गल बनाउँदैछौँ। यसको मतलब के हुन्छ भनेपछि हाम्रो स्टेटमेन्टले ट्रायङ्गल एरिया हो है। Area of triangle ABC is equal to 1/2 area of LLGM हो। ABD यसलाई के लेखौँ, E लेखौँ हो, ABDE हो। यति चाहिँ कन्सेप्ट छ है। ल अर्को हामी 3 नम्बर थ्योरम, 3 नम्बरमा जाउँ। 3 नम्बरमा हाम्रो थियो के थियो भन्दाखेरि 3 नम्बरमा चाहिँ area of triangle standing on same के त, standing on same base and between same line are always equal है। हो। यो भनेको के हो त भन्दाखेरि बेस बनाइसकेँ AB भनेर हो, CD भनेर प्यारलल लाइन पनि बनाइसकेँ हो। यो हुँदाखेरि यसमा हुने ट्रायङ्गल र यो ट्रायङ्गल चाहिँ के हुन्छ भन्दाखेरि इक्वल हुन्छ है। ल अब हाम्रो area of triangle ABC is equal to area of triangle के हुन्छ ABD हुन्छ है। यो चाहिँ हाम्रो रिक्वायर तपाईको सर्ट क्वेसनको लागि रिक्वायर हो। यसबाट यो रिक्वायर थियो भन्दाखेरि यसबाट चाहिँ हाम्रो यो रिक्वायर रहेको छ हो। यो चाहिँ तपाईले जान्नुपर्छ है। यो तपाईले जान्नु भएन भने के हुन्छ भन्दाखेरि तपाईलाई सर्ट क्वेसन कभर गर्न गाह्रो हुन्छ है। हामी छौँ एसई एक्जामिनेसनको तयारी गराइरहेका छौँ भाइ बहिनीहरूलाई। विद्यार्थी भाइ बहिनीहरू, तपाईँहरूको एसई राम्रो बेस्टभन्दा बेस्ट बन्होस् भन्ने हाम्रो इच्छा हो। तपाईँलाई कुनै पनि प्रब्लम छन्, कुनै पनि टपिकमा बुझ्नुभएको छैन भने तपाईँको लागि एकदमै सजिलो मन्त्र रहेको छ नेपाल अनलाइन स्कुल। तपाईँ एनी टाइम कल गर्न सक्नुहुन्छ, एनी क्वेरिजहरूलाई तपाईँहरूले सोध्न सक्नुहुन्छ, नबुझेको भिडियोहरूलाई तपाईँ यो मैले बुझेन भनेर भन्न सक्नुहुन्छ। हामी बेसभन्दा बेसबाट तपाईँलाई क्लियर गराउनेछौँ है। यो चाहिँ हाम्रो एकदमै ठुलो प्रतिबद्धता हुनेछ तपाईँहरूको लागि है। हामी थियौँ क्लास 10 को ज्योमेट्री सिरिजमा। विद्यार्थी भाइ बहिनीहरू एसई आफ्नो अब नजिकै गरेको एसईको लागि तयारीमा हुनुहुन्छ हो। त्यसमा चाहिँ नेपाल अनलाइन स्कुल तपाईँको साथमा छ हो। तपाईँको हरेक डाउटहरूलाई क्लियर गर्नलाई नेपाल अनलाइन स्कुलले अनलाइन सेसनहरू चलाइरहेको छ। यसै गरी हामी अफलाइन विद्यार्थीको लागि, कोही अनलाइन पढेर नबुझ्ने विद्यार्थीको लागि पनि अफलाइन एनी टाइम अभाइलेबल हुन्छौँ। त्यसको लागि विद्यार्थीहरू इच्छुक हुन पर्यो। कतिपय विद्यार्थीहरू के हुन्छ भनेपछि आफूमा क्वालिटी हुन्छ तर त्यो क्वालिटी कसरी बाहिर निकाल्ने भन्ने कुरा थाहा हुँदैन हो। त्यस्तो किसिमको अप्ठ्यारो छ भनेपछि हो, त्यस्तो किसिमको समस्याहरू छ भनेपछि तपाईँ एसई इक्जाममा आउँदैछ, कतिपय विद्यार्थी भाइहरू बहिनीहरू के हुन्छ भने म फेल हुने कि भने डराउने हो, मलाई यो म यो गर्न सक्दैन कि भने डराउने हो। त्यस्तो छ भने तपाईँहरू हामीसँग आउनुहोस् हो, हामीसँग आउनुहोस्, त्यसको उपचार हामी गर्छौँ है। तपाईँलाई 100% कन्फिडेन्ट बनाउँछौँ है हो। यो कुरा चाहिँ नेपाल अनलाइन स्कुलले तपाईँहरूलाई काउन्सिलिङ गर्नेछ हो। हामीसँग डिफ्रेन्ट क्याटेगोरिजको एक्सपर्टहरू हुनुहुन्छ हो, जसले गर्दाखेरि तपाईँले आफ्नो सम्बन्धित फिल्डमा तपाईँहरूलाई के कुरामा समस्या छ भने हो त्यो कुरामा हामी फोकस गर्ने गर्छौँ, जसले गर्दाखेरि विद्यार्थी भाइ बहिनीहरूको एजुकेसनमा हाम्रो चाहना भनेको नेपालीलाई सित्तैमा फ्रीमा एजुकेसन प्रोभाइड गर्ने हो र हरेक नेपाली शिक्षित हुनुपर्छ हो। नेपालीहरू हरेक नेपाली शिक्षित भयो भने हाम्रो समाज शिक्षित हुन्छ, समाज शिक्षित भयो भने राष्ट्र शिक्षित हुन्छ। शिक्षा नै यस्तो ठुलो कुरा हो जसले देशलाई परिवर्तन गर्न सक्छ हो। शिक्षित भएका देशहरू तपाईँहरूले देख्नुहुन्छ कहाँदेखि कहाँ पुगिसके, कति सर्ट पिरियडमा कहाँदेखि कहाँ पुगिसके, तर हामी चाहिँ के छौँ भन्दाखेरि अझै पनि शिक्षा हाम्रो देशको हरेक कुनामा शिक्षा पुगिरहेको छैन। त्यसै गरी नेपाल अनलाइन स्कुलले हो त्यही शिक्षा नेपालको कुना कुनामा पुगोस् भन्ने उद्देश्यले हामीले के गरेका हौँ भनेपछि हामीले यो भिडियोहरू बनाइरहेका हौँ हो। नेपाल अनलाइन स्कुलको मेन टार्गेटै त्यही हो कि हरेक नेपाली शिक्षित हुनुपर्छ हो। त्यसमा चाहिँ तपाईहरुले यो भिडियोहरू हो तपाईले पढ्यो, तपाईलाई चित्त बुझ्यो, तपाईलाई हेल्पफुल भयो भने के गर्न सक्नुहुन्छ भने तपाईहरुको साथीभाइ बीच सेयर गर्ने, तपाईको सोसल मिडियामा सेयर गर्ने हो। अरू तपाईभन्दा पछाडि पढेका भाइ बहिनीहरूको लागि पनि हामीसँग अनलाइनमा भिडियोहरू छन्, त्यसको प्लेलिस्ट सेयर गर्ने हो। मिल्छ अफलाइन डाउनलोड गरेर दिने हो, मिल्दैन लिङ्कहरू सेयर गर्ने, यस्तो छ है। तिमीहरूले बुझेको छैन भने नेपाल अनलाइन स्कुल तपाईहरुको साथमा छ है हो। तपाईहरुलाई कुनै पनि नबुझेको कुराहरू नेपाल अनलाइन स्कुलमा सोध्न सक्नुहुन्छ भनेर तपाईले भनिदिनु भयो भने मात्रै त्यो स्टुडेन्टको लागि अथवा तपाईको दिदीबहिनीको लागि अथवा दाजुभाइको लागि अत्यन्तै ठुलो सहयोग हुन सक्छ हो। तपाई एउटा हेल्पिङ ह्यान्ड बन्नुहोस् र हेल्प गर्ने चाहिँ online school, Nepal online school तपाईहरुको हेल्पको लागि सदैव तयार रहनेछ। यो सँगै हामी कन्स्ट्रक्सन पोर्सनमा जानेछौँ। कन्स्ट्रक्सनमा जानुभन्दा पहिला चाहिँ हामी केही बेसिक एङ्गल, जुन चाहिँ तपाईँ क्लास 6 देखिकै ज्योमेट्री हामी कभर गरेका छौँ, बेसिक एङ्गल बनाउन सिक्नुपर्छ। एङ्गल बाई कम्पास हो, कम्पासले एङ्गल कसरी बनाउने भन्ने कुरा हो है। मेन तपाईँले यो क्लास 6 को लागि, 7 को लागि, 8 को लागि, 9 को लागि र 10 को लागि एकदमै इम्पोर्टेन्ट सेक्सन रहेको छ एङ्गल बाई कम्पास भनेर भनेको छौँ। यो कम्पासले एङ्गल कसरी बनाउने भन्ने कुरा हुन्छ। जहिले पनि हामीले यो कम्पासबाट एङ्गल बनाउँदाखेरि ध्यान दिनुपर्ने कुरामा एक नम्बरमा के आउँछ भन्दाखेरि तपाईहरूको पेन्सिल र हो यो कम्पास भयो र यो पेन्सिल हाल्नुहुन्छ हैन, यो लेभल चाहिँ जहिले इक्वल हुनुपर्छ है। यो पेन्सिलको लेभल र कम्पासको यो चुच्चोको लेभल इक्वल हुनुपर्छ। दुई नम्बरमा चाहिँ तपाईको पेन्सिल हो, पेन्सिल तपाईको के पेन तपाईको कम्पास चाहिँ कम्पासको यो पोइन्टिङ हुन्छ नि, यो पनि एकदमै राम्रो हुनुपर्छ। र तिन नम्बरमा चाहिँ तपाईको पेन्सिल चाहिँ मिडियम हुनुपर्छ है, एकदमै सार्प पनि नलिने है, एकदम भद्दा पनि नलिने। र तपाईले समाउँदाखेरि चाहिँ यो कम्पासको टाउको टुपी समाउने है, हो भनेको कम्पासको माथि ह्यान्डलहरू समाउने है। त्यो तपाईँ कतिले पेन्सिल समाएर रोटेट गर्छन्, त्यो गर्दाखेरि चाहिँ एकदमै तपाईको इररहरू म्याक्सिमम आउँछ। पाँच नम्बरमा चाहिँ तपाईको के हुनुपर्छ भनेपछि तपाईहरूले आर्कहरू कुनै एउटा एङ्गलमा तपाईहरूले आर्क चेन्ज गर्न पाउनुहुन्न है, हो आर्क चेन्ज गर्न पाउनुहुन्न है। यो कुरा चाहिँ तपाईले बुझ्नुपर्छ। र अब हामी चाहिँ एङ्गल बनाउन लागौँ हैन। एङ्गल बनाउने बेला जहिले पनि के गर्ने भन्दाखेरि ल म 60 डिग्रीबाटै सुरु गर्छु हो। 60 डिग्रीको एङ्गल बनाउने, एउटा स्ट्रेट लाइन लिने हो। स्ट्रेट लाइन लिइसकेपछि एउटा मिड पोइन्ट लिने है। यो मिड पोइन्ट भनेर मैले अर्को कलर लगाउँ, ल यहाँ चाहिँ मैले मिड पोइन्ट लिएको छु। यो मैले मिड पोइन्ट लिएँ भनेपछि अब चाहिँ एउटा कुनै पनि आर्क तपाईलाई मनपर्ने आर्क लिएर यो मिड पोइन्टमा यो कम्पास राखेर तपाईले पेन्सिल चाहिँ यसरी घुमाइदिन सक्नुहुन्छ है। हो, यो घुमाउनु भयो भनेपछि अब यो आर्कबाट के गर्न सक्नुहुन्छ हो, फर्स्ट यो तपाईले आर्क चलाउन पाउनुहुन्न है, अघि नै भनिसक्यौँ हामीले, आर्क चाहिँ एकचोटि लगिसकेपछि चलाउन पाउनुहुन्न हो। यो आर्क अब पेन यो कम्पास यहाँ राखेर यो पोइन्टमा कम्पास राखेर के गरिदिनुहुन्छ भनेपछि के यो पोइन्टमा उ राखेर यो यसमा कम्पास राखेर यहाँ जति काट्छ काटिदिनुहोस्, यो र यो यसलाई जोडिदिनु भयो भने हाम्रो हुन्छ 60 डिग्री है। हो, 60 डिग्रीको लागि यति मात्रै काम है। यो चाहिँ तपाईको क्लास 6 मा पनि यही हो, 7 8 9 10 र त्योभन्दा फर्दर लेभलमा पनि यही हो है। अब त्यसपछि जाउँ हामी 120 डिग्रीमा जाउँ है। 120 डिग्रीमा जाँदै गर्दाखेरि के गर्नु पर्यो भन्दाखेरि हामीले ल ओके, हामीले यो मिड पोइन्ट लगिसक्यौँ हो। मिड पोइन्ट लगिसकेपछि हामीले एउटा आर्क लग्यौँ हो। यो आर्क लगिसकेपछि हामीले यो पोइन्टमा बसेर हामीले के गर्दैछौँ, यो पोइन्टमा बसेर यहाँ 60 डिग्री काट्यौँ र यो पोइन्टमा बसेर यहाँ फेरि 60 डिग्री काट्यौँ भनेपछि र यसलाई र यसलाई जोड्यौँ भनेपछि हाम्रो के हुन्छ 120 डिग्री, 120 डिग्री हो। यो चाहिँ यसरी गर्ने है। र त्यसै गरी हाम्रो 2 नम्बर पछि 3 नम्बरमा जाँदाखेरि हो हामी 90 डिग्री बनाउन सिक्छौँ है। 90 डिग्री कसरी बनाउने भन्दाखेरि हो यो लिएको छु मैले हो, यसमा मिड पोइन्ट पनि लिएको छु। मिड पोइन्ट लगिसकेपछि कम्पासलाई घुमाइदिएँ। कम्पासलाई घुमाइसकेपछि हो, कम्पासलाई घुमाइसकेपछि यहाँबाट 60 डिग्री र यहाँबाट 60 डिग्री काट्छु र यो 60 डिग्रीबाट यहाँ बाहिर पनि काट्छु, यो 120 डिग्रीबाट यो बाहिर पनि काट्छु र यसलाई हामीले जोड्यौँ भनेपछि हो हाम्रो के बन्छ भन्दाखेरि ठ्याक्कै यो 90 डिग्री बन्छ है। हो तपाईँले काट्नु पर्यो चाहिँ कहाँबाट, यो 60 डिग्री र 120 डिग्रीबाट जब बाहिर काट्नुहुन्छ हो यसमा राखेर यो पोइन्टमा राखेर कम्पास यता रोटेट र यो पोइन्टमा गरेर यता रोटेट गरेर यसलाई मिलाउनु भयो भने तपाईँको 90 डिग्री हुन्छ है। अब हामी 3 होइन 4 नम्बरमा जाउँ। 4 नम्बरमा हाम्रो क्वेसन कति थियो भन्दाखेरि कति हामीले कति बनायौँ, हामी 60 बनायौँ, 120 बनायौँ, 1 2 3 ओके 90। अब हामी बनाउँ 75 ओके 75 डिग्री बनाउँ होइन। 75 डिग्री बनाउनलाई मैले एउटा स्ट्रेट लाइन लगेँ हो। स्ट्रेट लाइन लगेपछि मैले मिड पोइन्ट पनि लगेँ। मिड पोइन्टबाट म के बनाउँछु, एउटा आर्क लिन्छु है। यो आर्क लगिसकेपछि तपाईँले चलाउन पाउनुहुन्न है। यो आर्क लगिसकेपछि अब के गर्छु भन्दाखेरि म ल है म यो पोइन्टमा बसेर यहाँबाट 60 डिग्री र यहाँबाट 120 डिग्री, यहाँबाट 90 डिग्रीको, यहाँबाट 90 डिग्रीको लिन्छु हो। यहाँबाट डट डट लाइनले तपाईँले डट डट लाइनले के गर्न सक्नुहुन्छ भने 90 जोड्न सक्नुहुन्छ है। 90 यो पोइन्ट रहेछ हो। अब चाहिँ म के गर्छु भनेपछि अब चाहिँ है यो पोइन्टमा बस्छु है, म यो पोइन्टमा बस्छु। यो पोइन्टमा बसेर बाहिर काटिदिन्छु हो। र यो पोइन्टमा पनि बसेर हो बाहिर काटिदिन्छु हो। यो बिचको पोइन्टबाट कति डिग्री बन्छ भन्दाखेरि यसलाई जोइन गरिदिनु भने यो बन्छ 75 डिग्री हो। यो चाहिँ तपाईँको यसरी हुन्छ है। अब 75 पछि हामी बनाउँ कति डिग्री बनाउँ भन्दाखेरि 120 पनि भइसकेको छ हाम्रो, 90 डिग्री भइसकेको छ। 1 नम्बर, 2 नम्बर, 90 डिग्री, 70, 30 डिग्रीमा जाउँ है। ल ल अहिले कति नम्बर हो यो, 4 5 नम्बरमा 30 डिग्रीमा जाउँ हो। 30 डिग्री भनेको सेम हामी गर्छौँ हो। यो गरिसकेपछि हामी एउटा आर्क लिन्छौँ, आर्क लगेपछि आर्कलाई रोटेट गर्छौँ हो। यो रोटेट गरिसकेपछि के गर्छौँ भन्दाखेरि हामी यहीँ बसेर 60 डिग्री बनाउँछौँ हो। यो 60 डिग्री बनाइसकेपछि हामी यसलाई डट डटले हामीलाई चाहिएको के हो, 30 डिग्री हो। 30 डिग्री भनेको 60 डिग्री र 0 डिग्रीको बिचमा पर्छ हो। अब त्यसपछि हामी के गर्छौँ भन्दा यहीँ बस्छौँ है, यहीँ बसेर यहाँ बाहिर काटिदिन्छौँ र यहीँ बस्छौँ है, फेरि यहीँ बसेर यता काटिदिन्छौँ र यो लाइनलाई जोइन गऱ्यौँ भने हाम्रो यो हुन आउँछ 30 डिग्री हो। यसरी चाहिँ हामी के गर्न सक्छौँ, 30 डिग्रीको पनि बनाउन सक्छौँ। र अब हामी 5 6 नम्बरमा 15 डिग्री पनि बनाउँ हो। 15 भनेको 30 र हो, 30 र कतिको त 0 को बिचमा पर्छ हो। ल अब मैले यहाँ 30 र 0 30 डिग्री बनाउँदैछु। यहाँ मैले आर्क लगेँ, एउटा मिड पोइन्ट लगेँ हो, आर्क लगेँ। आर्क लगेपछि यो 60 डिग्री भएको छ। यहाँबाट यो 60 डिग्री काटेको छु हो। 60 डिग्रीलाई हामीले डट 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 लाइनले जोड्छौँ र यो पोइन्टमा बसेर है, यो पोइन्टमा बसेर र यो पोइन्टमा बसेर हामी बाहिर काट्छौँ।
योबाट बाहिर र योबाट बाहिर काट्दाखेरि यो बन्छ हाम्रो 60 र 30 को बिचमा, ए 60 र 0 को बिचमा 30 रहन्छ नि, यो 30 डिग्री हो। तर हाम्रो रिक्वायरमेन्ट के हो त 15 डिग्री हो नि हो। त्यसैले अब हामी कहाँ बस्छौँ भनेपछि हामी यसमा बस्छौँ, यसमा र यसमा बस्छौँ हो। यसबाट बसेर बाहिर काटिदिन्छौँ, यसबाट बसेर बाहिर काटिदिन्छौँ। यो हुँदाखेरि अब हामीले जोड्यौँ भने हाम्रो हुन आउँछ 15 डिग्री है हो। यसरी हामीले 6वटा एङ्गल चाहिँ बनाएका छौँ र यसै गरी अब सातौँ नम्बरमा जाँदाखेरि हामी कति डिग्री बनाऊँ भन्दाखेरि हामी 150 डिग्री बनाऊँ है। 150 डिग्री बनाउनको लागि यो लगेको छु मैले हो। अब यसमा एउटा यो मिड पोइन्ट लग्छु र आर्क लगाइसकेपछि हो अब चाहिँ के गर्छु भन्दाखेरि ल यो पोइन्टमा बसेर 60 120 हो, 120 डिग्री भयो। 120 डिग्री भनेको हामीलाई 150 बनाउनु छ, 150 डिग्री बनाउनु छ भनेपछि हो 120 र 180 को बिचमा पर्छ। यो हाम्रो 180 को लाइन हो भने यो 120 को लाइन हो हो यो पोइन्टमा हो। अब चाहिँ 120 डिग्री भइसकेपछि यहाँबाट बाहिर काटिदिन सक्नुहुन्छ। अब म कहाँ बस्नु पर्यो, यो लगाउँ, यहाँ बसेर बाहिर काटेँ र यसमा बसेर यहाँ बाहिर काटेँ भने यो हुने एङ्गल हो, यो जुन हुन्छ नि हो, यो चाहिँ कति हुन्छ भन्दाखेरि 150 डिग्री हुन्छ है हो। यसरी चाहिँ तपाईँले एङ्गलको प्र्याक्टिस गर्न सक्नुहुन्छ हो। हामीले गरेका छौँ 75 डिग्री हो, 90 डिग्री हो। यसरी चाहिँ हामीले के गरेका छौँ भन्दाखेरि हामीले डिफ्रेन्ट एङ्गल चाहिँ यो चाहिँ तपाईँले बच्चा बेलाको नलेजमा तपाईँले जान्नुपर्छ है। यो 10 क्लासको लेभलले होइन, यो 6 क्लासको लेभलले जान्ने कुराहरू हो। तर 7मा पनि 6मा नभए 7मा, 7मा नभए 8मा हो तपाईँले सिक्नै पर्थ्यो र अहिले चाहिँ तपाईँलाई सिक्नुपर्ने बाध्यता भएको छ। यो भएन भने तपाईँ कन्स्ट्रक्सन गर्न सक्नुहुन्न है हो। यो चाहिँ तपाईँ ढुक्क हुनुहोस् कन्स्ट्रक्सनको लागि यो चाहिँ चाहिने एङ्गलहरू हो। र हामीलाई चाहिने भनेको अर्को यसमा एउटा कुन जस्तो लाग्छ भने 45 है। 8 नम्बरमा जाउँ हामी। 8 नम्बरमा 45 डिग्री बनाउनु पर्ने हुन्छ तपाईँलाई र अर्को हामी 105 को पनि गर्छौँ है। ल 45 डिग्रीको लागि हामीले यो स्ट्रेट लाइन लगिसकेका छौँ र हामी यहाँ मिड पोइन्ट लग्छौँ र यसैमाथि हामीले आर्क लगेका छौँ। हाम्रो 45 भनेको हाम्रो के को बिचमा पर्छ, 60 र 15 को बिचमा पर्छ है, ए 60 र 30 को बिचमा पर्छ नि हो। हो 60 र 30 को बिचमा परिसकेपछि यसबाट चाहिँ हामी के तान्छौँ भन्दाखेरि यसबाट हामी 60 डिग्री तान्छौँ हो। र अब हामी यो 60 डिग्रीलाई डट डट डटले जोडिसकेपछि हाम्रो 45 डिग्री हो नि हो। यो भइसकेपछि अब हामी के गर्छौँ भन्दाखेरि यो पोइन्टमा बसेर 30 डिग्रीको लाइन तान्छौँ, यो पोइन्टमा पनि 30 डिग्रीको यो पनि डट डट डटले जोड्छौँ हो। अब हामी बस्ने चाहिँ कहाँ भन्दाखेरि यो पोइन्टमा बस्छौँ र यहाँ बाहिर काट्छौँ, यो पोइन्टमा बसेर पनि हामी कहाँ काट्छौँ, बाहिर काट्छौँ हो। अब हाम्रो चाहिँ यहाँबाट हुने एङ्गल चाहिँ के हो त भन्दाखेरि 45 डिग्री हो। हो यसरी चाहिँ हामी 45 डिग्री बनाउन सक्छौँ है। अब चाहिँ हामी 9 नम्बरमा चाहिँ के भनौँ, 105 डिग्री भनौँ है। अब यति नै हो तपाईँलाई सोध्ने, धेरै चाहिँ सोध्दैन। यो 8-9 वटा एङ्गल तपाईँले जान्नुभयो भने चाहिँ तपाईँलाई पुग्छ है। स्ट्रेट लाइन लगेका छौँ भनेपछि यसपछि हामी के गर्छौँ, यो ल यो लिएका छौँ र हामीले आर्क लिएका छौँ र यहाँबाट हामीले 60 डिग्री है ल यसमा बसेर 60 डिग्री हामी 105 डिग्री बनाउँदैछौँ। यो भनेको 90 र 120 को बिचमा छ नि हो। के को बिचमा छ भनेर भन्ने कुरा चाहिँ इम्पोर्टेन्ट हुन्छ है। यसमा के को बिचमा छ हो त्यसैमा बसेर तपाईँले एङ्गल बनाइदिनु भयो भने तपाईँको रिक्वायर एङ्गल चाहिँ बन्छ है। ल है यो यहाँबाट 120 डिग्री भयो हो। हामी त 90 र 120 को बिचमा बस्नु पर्यो नि 105 गर्नलाई हो। हो ल यो भइसकेपछि यो 60बाट बाहिर तान्नु पर्यो र यसबाट नि बाहिर तान्दाखेरि डट डट लाइनले तपाईँले जोड्न सक्नुहुन्छ, डट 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 लाइनले 90लाई जोड्न सक्नुहुन्छ है। अब हामीलाई 100 कति आइसकेको छ, 90 डिग्रीको लाइन पनि यो आइसकेको छ र 120 डिग्रीको पनि आइसकेको। योबाट बाहिर जोड्नुहोस् है, बाहिर काटिदिनुहोस् र यो यहाँ बसेर नि बाहिर काट्नुहोस् र यसलाई जोड्नुहोस् त। अब ठ्याक्कै तपाईँको 105 डिग्री हुन्छ हो। यसरी चाहिँ तपाईँले एङ्गलको सोल्युसन गर्न सक्नुहुन्छ है। विद्यार्थी भाइ बहिनीहरू, हामी थियौँ बेसिक कन्सेप्ट अफ अल्जेब्रा के अरे ज्योमेट्री होइन। यहाँ चाहिँ हामीले ज्योमेट्रीको एङ्गल बनाउनदेखि लगेर हरेक कुरा सिकेका छौँ है। हो, यो एङ्गल बनाउन चाहिँ तपाईँले क्लास 6 मा नै सिक्नु पर्थ्यो, तर हामीले 10 क्लासमा पनि रिभिजन गरेका छौँ। तपाईँहरूलाई चाहिने एङ्गल भनेको यति मात्रै हो र यो चाहिँ तपाईँले प्र्याक्टिस गर्नु पर्यो है। यो चाहिँ एकदमै सजिलो हुन्छ कम्पासबाट कसरी एङ्गल बनाउने भन्ने। यसरी हामी ज्योमेट्रीको अलमोस्ट हामीलाई बेसिक कुराहरू हामीले क्लियर गरेका छौँ। विद्यार्थी भाइ बहिनीहरू, तपाईँहरू एसईको प्रिपरेसनमा हुनुहुन्छ। एसईमा तपाईँको हेल्पिङ ह्यान्ड भनेर हामी हेल्पिङ तपाईँको हेल्पको लागि हामी आएका छौँ हो। नेपाल अनलाइन स्कुल है, नेपाल अनलाइन स्कुलमा छौँ हामी। नेपाल अनलाइन स्कुलले तपाईँलाई एउटा सित्तैमा के प्रोभाइड गरेको छ भन्दा हरेक सब्जेक्टको सोल्युसन प्रोभाइड गरेको छ। तपाईँलाई आउँदैन हामीलाई सोध्नुहोस्, हामी तपाईँलाई भिडियो बनाएर दिन्छौँ हो, हामीले भनेका छौँ हो। त्यसको बापत तपाईँले हामीलाई केही पनि दिनु पर्दैन। तर तपाईँलाई नआएको कुरा तपाईँको साथीहरूलाई पनि नआएको हुनसक्छ, तपाईँले एक सेयर गरेर हामीलाई हेल्प गरिदिन सक्नुहुन्छ। हाम्रो बारेमा केही कुराहरू राखेर हो तपाईँहरूले हेल्प गरिदिन सक्नुहुन्छ। नेपाल अनलाइन स्कुल भनेको तपाईँहरूको स्कुल हो, हाम्रो स्कुल हो, तपाईँहरूको स्कुल हो। र नेपालको विभिन्न पार्टमा रहेका हो जुन चाहिँ पढाइबाट वञ्चित भएका स्टुडेन्टहरूको स्कुल हो। यहाँ चाहिँ हामी फी लिँदैनौँ हो र तपाईँहरूलाई चाहिने गाइडलाइन्सहरू, मोटिभेटहरू हो, तपाईँहरूलाई कुनै पनि प्रब्लम छ भने त्यसको सोल्युसन दिन्छौँ। र हाम्रो फोन नम्बर रहेको छ 98 49 59 58 र 95 हो। यो चाहिँ तपाईँको नम्बर हाम्रो टिप्न सक्नुहुन्छ 984959595895 भनेर हाम्रो अनलाइन स्कुलको नम्बर रहेको छ। नेपाल अनलाइन स्कुल तपाईँहरूको प्रब्लमको लागि चाहिँ एनी टाइम रेडी छ। तपाईँहरू कुनै पनि क्वेरिजहरू हामीलाई सोध्नुहोस् हो, हामीलाई सजेसन दिन सक्नुहुन्छ हो। हरेक नेपालीलाई शिक्षित बनाउने एउटा अल्टरनेटिभ प्लेटफर्म हामीले ल्याएका छौँ हो। यसमा तपाईँहरूको साथको सहयोग छ हो। त्यसै गरी तपाईँहरू आफ्नो एसईलाई बेस्टभन्दा बेस्ट बनाउनु होला, यही नै हाम्रो इच्छा रहेको छ हो, यही नै हाम्रो प्रतिबद्धता रहेको छ। यसमा तपाईँहरूको साथमा चाहिँ हामी छौँ हो। तपाईँहरू एनी टाइम हामीलाई के अरे उ गर्न सक्नुहुन्छ। आज हामीले बेसिक ज्योमेट्री भनेको क्लास 6 देखिको क्लास 6 टु 10 क्लासलाई बेस गरेर है, क्लास हो, यो क्लासलाई बेस गरेर हामीले सिरिजहरू बनाएका थियौँ, जहाँ चाहिँ के थियो त बेसिक कन्सेप्ट अफ ज्योमेट्री भनेर थियो। हामीले के पढेका थियौँ भने ट्रायङ्गल भनेर पढेका थियौँ हो, ट्रायङ्गल भनेर पढेका थियौँ। ट्रायङ्गलमा हामीले के पढेका थियौँ, प्रपर्टिज भनेको सबै ट्रायङ्गलको प्रपर्टिजहरू पढेको, triangle have three side भनेर भनेका थियौँ, they have three angles भनेर भनेका थियौँ, the sum of triangle is 180 degree भनेर भनेका थियौँ है। त्यसै गरी हामीले पढ्यौँ टाइप अफ ट्रायङ्गल भनेर पढ्यौँ। टाइप अफ ट्रायङ्गलमा हामीले के पढ्यौँ, इक्विलेटरल ट्रायङ्गल भनेर पढ्यौँ। इक्विलेटरल ट्रायङ्गल भनेको अल साइडहरू इक्वल हुन्छ भनेर पढ्यौँ र अल एङ्गलहरू पनि इक्वल हुन्छ भनेर पढ्यौँ हो। अनि each angle is in equilateral triangle have sum 60 degree भनेर पनि पढ्यौँ है। हो, यो चाहिँ तपाईँलाई हिडन कुरा हो, यो एकदमै इम्पोर्टेन्ट छ। यो कुरा तपाईँलाई इक्जाममा भनेको हुँदैन, तर तपाईँले आफै बुझ्नुपर्छ इक्विलेटरल ट्रायङ्गल भनेपछि के हुन्छ भनेपछि 160 डिग्री हुन्छ भनेर बुझ्नुपर्छ। त्यसै गरी हामीले आइसोसेलेस ट्रायङ्गल भन्ने पढेका थियौँ। आइसोसेलेस ट्रायङ्गलको any two side of the triangle भनेर इक्वल हुन्छ भनेर पढेका थियौँ। हामीले फिगर 1मा, फिगर 2मा र फिगर 3मा चाहिँ हामीले यसलाई बनाएर देखेका थियौँ। र the base angle are also equal भनेर यसले बनाएको बेस एङ्गलहरू इक्वल हुन्छ भनेको यो एङ्गल र यो एङ्गल इक्वल हुन्छ, यो एङ्गल र यो एङ्गल इक्वल हुन्छ र यो एङ्गल र यो एङ्गल इक्वल हुन्छ भनेर भनेका थियौँ है। त्यसै गरी स्केलेन ट्रायङ्गलको बारेमा पढेका थियौँ। यसमा नन साइड are equal भनेर भनेका थियौँ भने नन एङ्गल are equal भनेका थियौँ। यसमा चाहिँ तपाईँले यो एक्स हो, यो वाई हो, यो जेड हो, यिनीहरू फाल्टा फाल्टै हुन्छन्, यिनीहरू अलग अलग हुन्छन् हो। त्यसै गरी हामीले लाइनको बारेमा पढेको थियौँ। स्ट्रेट लाइन भनेको के हो भनेर पढेका थियौँ। स्ट्रेट लाइन भनेको एउटा सिधा रेखा मात्रै हो। र त्यसैपछि हामीले पर्पेन्डिकुलर लाइन भनेको के हो भनेर भनेका हामीले प्यारलल लाइन भनेर पढेका थियौँ। प्यारलल लाइन भनेर यो पढेका थियौँ।
जुन चाहिँ कहीँ गएर इन्फिनिटीमा गएर पनि मिट हुँदैन भनेर भनेका थियौँ है। इन्फिनिटीसम्म पनि यसरी जान्छ, यसलाई चाहिँ रिप्रेजेन्ट चाहिँ यसरी गरिन्छ भनेर भनेका थियौँ। र त्यसै गरी पर्पेन्डिकुलर लाइन भनेर पढेका थियौँ। पर्पेन्डिकुलर लाइनलाई चाहिँ यसरी यस्तो कन्डिसन हो अथवा यस्तो कन्डिसन हो भनेर भनेका थियौँ। यसलाई रिप्रेजेन्ट चाहिँ यसरी गरिन्छ भनेर भनेका थियौँ। यो चाहिँ रिप्रेजेन्टेसन अफ पर्पेन्डिकुलर लाइन, यो चाहिँ रिप्रेजेन्टेसन अफ प्यारलल लाइन भनेर हामीले पढेका थियौँ है। यसै गरी हामीले पढ्यौँ स्ट्रेट एङ्गल हो। स्ट्रेट एङ्गल हामीले एङ्गलको बारेमा पढ्यौँ। एङ्गलमा पनि स्ट्रेट एङ्गल एउटा स्ट्रेट लाइनमा बनेका जतिसुकै एङ्गलको सम पनि 180 डिग्री हुन्छ भनेर पढ्यौँ है हो। अनि त्यसै गरी अल्टरनेट एङ्गल पढ्यौँ। अल्टरनेट एङ्गलको लागि हामीले एउटा प्यारलरको कन्डिसन हुनुपर्छ र अल्टरनेट एङ्गल are equal भनेर always equal under the parallel line भनेर भनेका थियौँ। यो चाहिँ के हुन्छ, एउटा प्यारलल लाइन भनेर एउटा कन्डिसन चाहिँ मस्ट हुनैपर्छ र त्यसपछि चाहिँ अल्टरनेट एङ्गल चाहिँ इक्वल हुन्छन् भनेको जेड सेपमा छ भनेर हामीले पढेका थियौँ है। यसै गरी हामीले करस्पोन्डिङ एङ्गल पढ्यौँ हो। करस्पोन्डिङ एङ्गल पढ्यौँ, करस्पोन्डिङ एफ सेपमा हुनुपर्छ, यसको लागि पनि प्यारलल कन्डिसन चाहिँ एकदमै आवश्यक छ भनेर भनेका थियौँ। Corresponding angle are always equal under a parallel line भनेर भनेका थियौँ। त्यसै गरी हाम्रो को इन्टेरियर एङ्गल पढेका थियौँ। को इन्टेरियर एङ्गल भनेको यु सेपमा हुन्छ भनेर भनेका थियौँ। यो भनेको यो एङ्गल र यो एङ्गल को इन्टेरियर एङ्गल हो भने यो एङ्गल र यो एङ्गल पनि को इन्टेरियर एङ्गल हो। यसको लागि पनि एउटा रिक्वायर कन्डिसन थियो, त्यो भनेको प्यारलल लाइन हुनुपर्छ। The sum of co interior angle is 180 degree under the same parallel line भनेर। त्यसपछि हामीले भर्टिकल अपोजिट एङ्गल भनेर के हो भनेर पढेका थियौँ। भर्टिकल अपोजिट एङ्गल भनेको vertical opposite angle are equal भनेर भनेका थियौँ, जुन चाहिँ एक्स सेपमा हुन्छ भनेर भनेका थियौँ है। त्यसपछि हामीले सर्कलका थ्योरमहरू रिभाइज गऱ्यौँ। सर्कलका थ्योरम भनेको इन्स्क्राइब एङ्गल भनेको के हो भने सर्कमफ्रेन्समा बनेका एङ्गललाई हामी इन्स्क्राइब एङ्गल भन्छौँ भने सेन्टरसँग बनेका हामीलाई सेन्ट्रल एङ्गल भनेर भन्छौँ भनेका थियौँ। Inscribe angle on the same arc are always equal भनेर भनेका थियौँ भने inscribe angle is half of central angle standing on the same arc भनेर पनि पढ्यौँ। र त्यसै गरी inscribe angle on the semi circle is 90 degree भनेर पढ्यौँ। यो चाहिँ इम्पोर्टेन्ट रहेको छ। र the opposite angle in a cyclic quadrilateral is 180 degree भनेर पढ्यौँ हो। र त्यसमा चाहिँ हामीले यो फिगर चाहिँ तल रहेछ हो। यो र यो साइक्लिक क्वाड्रिलेटरमा बनेको एक्स र वाइ हो, यसको सम चाहिँ 180 डिग्री हुन्छ भनेर पढ्यौँ है। अनि त्यसपछि हामीले प्यारलग्रामको थ्योरमहरू हेऱ्यौँ 10 क्लासलाई फोकस गरेर। Area of parallelogram standing on the same base and between the same parallel are equal भनेर यो फिगर बनाएका थियौँ। र यसको यो चाहिँ एकदमै इम्पोर्टेन्ट है हो तपाईँलाई सर्ट क्वेसनको लागि है। अनि त्यो थ्योरमको लागि त इम्पोर्टेन्ट आफैमा छ, सर्ट क्वेसनको लागि पनि। The area of triangle is half of area of parallelogram standing on same base and between the same parallel line भनेर यो फिगर हामीले एक्सप्लेन गरेका थियौँ र यसको कन्क्लुजन चाहिँ यसरी लेखेका थियौँ है हो। तर अनि त्यसपछि हामीले एरिया अफ ट्रायङ्गल है, ट्रायङ्गलको कुरा गर्छौँ, on the same base and between the same parallel line are equal भनेर भनेका थियौँ। यसको चाहिँ यसरी गरेका थियौँ है। अब यो भइसकेपछि एङ्गल, अब तपाईँले कतिपय स्टुडेन्टले हामी कन्स्ट्रक्सनमा जाँदैछौँ हो, तर एङ्गल नआउन सक्छ हो। एङ्गल बाई कम्पास भनेर भनेका थियौँ, 60 डिग्री बनाएका थियौँ, 120 डिग्री बनाएका थियौँ, 90 डिग्री, 75 डिग्री। यो चाहिँ तपाईँले रियलमा प्र्याक्टिस गर्नुहोला, यहाँ हाम्रो यो यसमा मिल्दैन, त्यही भएर हामीले यो कसरी बनाउने भन्ने कन्सेप्ट दियो। 30 डिग्री, 15 डिग्री हो, 150 डिग्री र हामीले के बनायो, 45 डिग्री र 105 डिग्री बनायो हो। यसै गरी तपाईँहरूले आजको लागि नेपाल अनलाइन स्कुलबाट हामी बिदा चाहन्छौँ हो। तपाईँहरू हुनुहुन्छ नेपाल अनलाइन स्कुलमा, कुनै पनि डाउट छ भने, कुनै पनि कुरा बुझ्नुभएको छैन भने तपाईँ हामीलाई कल गरेर बुझ्न सक्नुहुन्छ। 9849595895 हाम्रो नम्बर रहेको छ। र नेपाल अनलाइन स्कुल तपाईँहरूको कुनै पनि डाउटको सधैँ स्वागत गर्छ। तपाईँहरूलाई कुनै पनि प्रब्लम छ भने हामीलाई सेयर गर्नुहोस्, हामी चाहिँ तपाईँलाई हेल्प गर्न तयार छौँ। र नेपाल अनलाइन स्कुल भनेको एउटा तपाईँ हामी मिलेर बनाएको एउटा अल्टरनेटिभ तपाईँको स्कुल हो, जहाँ चाहिँ हामी क्लास एलकेजीदेखि मास्टरसम्मका हरेक सिलेबसहरू फ्री गर्दैछौँ हो। तपाईँहरू यसको आफ्नो उचित टाइममा तपाईँहरू पढ्नको लागि तपाईँ किताब कलम लिएर बस्नैपर्छ भन्ने छैन, तपाईँ गाडीमा हिँड्दा हिँड्दै पढ्न सक्नुहुन्छ, या हस्पिटलमा बस्दा पढ्नुहुन्छ हो, कहीँ जाँदै हुनुहुन्छ कसैलाई पर्खिनु पऱ्यो पढ्न सक्नुहुन्छ हो। त तपाईँको टाइमको युटिलाइजेसन गर्नको लागि अहिले हामीसँग टाइमको निकै अभाव हुन्छ हो, त्यही टाइमको युटिलाइजेसन गर्नको लागि हामी अल्टरनेटिभ डिजिटल वेबाट तपाईँहरूलाई साथ दिइरहेका छौँ र त्यसमा तपाईँहरूको पनि उत्तिकै साथको खाँचो छ र आशा छ हो तपाईँहरूलाई।
तपाईँहरूले त्यसमा हेल्प गर्नुहुनेछ र कुनै पनि सल्लाह सुझाव छ भने हामीलाई एनी टाइम तपाईँले दिन सक्नुहुन्छ हो। यो कुरा चाहिँ नेपाल अनलाइन स्कुलले तपाईँबाट एक्सपेक्ट गरेको छ र तपाईँहरूले आउने दिनहरूमा नेपाल अनलाइन स्कुललाई कसरी अगाडि बढाउने हो भन्ने कुरा कुनै पनि सजेसन छ भने तपाईँहरू हामीलाई त्यसमा चाहिँ सजेस्ट गर्न सक्नुहुन्छ। हामी चाहिँ तपाईँको सजेसनलाई जति सक्दो चाँडो चाहिँ इम्प्लिमेन्ट गर्न हामी तयार रहनेछौँ। यति भन्दै आज हामी चाहिँ हाम्रो यो अनलाइन क्लासबाट बिदा हुन्छौँ। ज्योमेट्रीको सिरिजमा छौँ। अरू हामी नेक्स्ट पार्ट चाहिँ तपाईँ कन्स्ट्रक्सनको लागि रेडी भएर बस्नुहोस् है। कन्स्ट्रक्सनको लागि चाहिने हामीले एङ्गलहरू बनाइसकेका छौँ हो, त्यसको लागि हामीले कन्स्ट्रक्सनको लागि रेडी भएर बस्नुहोस् हो। र त्यतिन्जेलसम्म यो बेसिक फर्मेटहरू पनि क्लियर गर्नुहोस्। आजलाई हामी अनलाइन स्कुलबाट, नेपाल अनलाइन स्कुलबाट बिदा चाहन्छौँ। हस्त, धन्यवाद, नमस्कार।